आदरणीय मित्रहरू, तपाईलाई NRRI digital Nepal YouTube च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले नेपाल वन सेवा सम्बन्धीका प्रश्नहरू ल्याएर आएको छु। भिडियो चाहिँ युट्युबमा पहिलोपटक अपलोड गरिएको छ, जुन शिक्षक सेवा अायाेग, लाेकसेवा अायाेगदेखि लिएर ती क्षेत्रका त थिए, अलिकति फरकै क्षेत्रमा तपाईले नेपाल प्रहरी, नेपाल सेना पनि पाउनुहुन्छ यसमा सर्च गर्दै हेर्नुभयो भने। तर यो चाहिँ वन सम्बन्धी भिडियो पहिलो छ। तपाईलाई कसैलाई वन सम्बन्धीको कुरा चाहिँ चाहिन्छ भने यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न नभुल्नुहोला। तसर्थ तपाईको आफन्तहरू पनि वन सम्बन्धी कोही पढिराख्नु भएको छ भने त्यसो उहाँलाई पनि सेयर गर्न भने नभुल्नुहोला। यसमा बारम्बार सोधिएका क्वेसनहरू सोध्न सकिने कुन कुन क्षेत्रबाट सोधिरहन्छ त्यस्ता ग्यास गरिएका क्वेसनहरूको उत्तर मात्र भनिनेछ। त गन्थन गर्नुभन्दा लागौँ श्रोता हामी विषयवस्तुतिर नै। यसलाई हामीले साभार गरेछौँ वन विभाग अन्तर्गतका साभार गरेको छ। वन विभागमा तपाईँले त्यसै सामुदायिक वन, कबुलियती वन, निजी वन, धार्मिक तथा सरकारी व्यवस्थित वन सम्बन्धी त्यस्तै विविध क्षेत्र सम्बन्धीको जानकारी पाउनुहुनेछ तपाईँले। तपाईँलाई मैले के प्रश्न छोड्ने गरेको छु, किनभने त्यति इम्पोर्टेन्टमा पर्दैन नि त नि, कोही कोही मात्र टिक लगाएको छ। त तपाईँलाई दिएको छ गोलीमा काठ आयतन निकाल्ने सूत्र के हो भनेको छ। गोलीमा काठ आयतन निकाल्ने सूत्र चाहिँ के हो भन्नेमा तपाईँलाई मैले सरस्वती उत्तर मात्र भन्ने गर्ने। तपाईँले के गर्नु होला भने गोलीमा काठलाई के गर्नु होला त भन्दा त्यसको लम्बाइ, गोलाइ र तपाईँले गोलाइलाई लम्बाइ हैन, त्यसको गोलाइ र गोलाइलाई तपाईँले के गर्नु होला भने यी सबैले गुण गरेर तपाईँले गर्नुहोला 16ले भाग गरिदिनु होला। सबै गरेर तपाईँले लम्बाइ इन्टु गोलाइ इन्टु गोलाइलाई 16ले चाहिँ भाग गरिदिनु होला तपाईँले। त्यस्तै अर्को राखेको छ तपाईँलाई रुखको ठुलो आयतन निकाल्दा कति फिट माथिबाट नाप लिइन्छ, बिगो नाप लिइन्छ र बिगो कायम गर्नुपर्छ भनेको छ। रुखको ठुलो आयतन लिँदाखेरि के गर्नुपर्छ भन्दा यसलाई चाहिँ 1 फुट माथिबाट लिनुपर्छ। आयतन लिँदाखेरि 1 फुट माथि लगाउनुहुन्छ, तल जरा फैलिएका हुन्छन्, यसले चाहिँ खासै दिँदैन भन्ने हो होइन। त्यसै त अर्को छ सालको रुख काट्दा कुन औजार प्रयोग गरिन्छ। सालको रुख काट्दा निश्चित औजारहरू चाहिँ प्रयोग गर्ने गरिन्छ होइन। त्यो के गरिन्छ भन्दा यसको लागि सालको रुख काट्नलाई अन्य जुनसुकै त्यसलाई तपाईँलाई बन्चरो, आरा र फेसो भनिन्छ वही होइन। त्यो पनि सेम चाहिँ बन्चरो जस्तै हो, त्यसलाई चाहिँ प्रयोग गर्ने गरेको छ। त्यस्तै रहेको छ तराईमा बैल अथवा गोरु होइन, बैलगाडा भनिन्छ नि। तराईमा बैलगाडा, गोरुगाडा होइन, गोरुगाडीको चक्का कुन काठबाट बनाएको हुन्छ? तराईमा जुन खच्चर गदा के अरे घोडाहरूलाई चाहिँ अगाडि राखेको हुन्छ नि बैलगाडा बना, त्यो केले बनाएको हुन्छ त भन्दाखेरि चाहिँ सिसौबाट बनाएको हुन्छ, सिसौको काठबाट बनाउने गरिन्छ। त्यस्तै नेपालमा वनमा आधारित उद्योग कुन हो भनेको छ। नेपालमा चाहिँ वनमा आधारित उद्योग चाहिँ कुन हो भन्दाखेरि नेपालमा वनमा आधारित उद्योग भनेको छ सलाई, त्यसै कत्था, प्लाइवुड भन्ने गरेको छ। त्यस्तै तपाईँको लागि राखेको छ सर मिल भनेको छ। सर डट डट ठोल लगाएर मिल लेखेको छ, खास यो सर मिल हो। यो सर मिल भन्ने चाहिँ यो नेपाल वनमा आधारित उद्योग हो यो। त्यसै बेहोस पार्ने नसा दिने औषधि कुन हुन्छ? बेहोस पार्ने नसा दिने वनस्पति कुन हो? मान्छेले बेहोस पार्छन् नि, त्यस्तो नसा दिने वनस्पति कुन हो भन्नाले तपाईँले गाँजा, भाङ, चरेस, यो सेम चाहिँ गाँजा, भाङ, चरेस यिनी चाहिँ सबै पर्छन् नेपालमा के अरे बेहोस पार्ने औषधिहरू। त्यसरी छ सबभन्दा सानो आरक्षण कुन हुन्छ? नेपालको सबभन्दा सानो आरक्षण तपाईँलाई थाहा भइसकेको कुरा हो, यो कोशी टप्पु आरक्षण हो सबभन्दा सानो आरक्षण। त्यसरीको छ हात्तीको सबभन्दा बढी सङ्ख्या भएको आरक्षण कुन हो भनेको छ। यो सबभन्दा बढी हात्तीको संरक्षण भएको आरक्षण चाहिँ हालको लागि चाहिँ पर्सालाई लिने गरेको छ। यो अन्यत्र पनि बढी हुन सक्छन्, यो चाहिँ खास रहिरहने प्रश्न चाहिँ होइन यो। त्यस्तै रहेको छ हिउँ चितुवाको मुख्य शिकार गर्ने जनावर कुन हो भन्दा हिउँ चितुवा चाहिँ अत्यन्त माथि हुन्छ, हिमाल भएकै क्षेत्रमा हुन्छ भने त्यसको मुख्य शिकार गर्ने जनावर चाहिँ कुन हो भन्दाखेरि रतुवा त्यति माथि हुँदैन, हिमालीय थार हुँदै हुँदैन, त्यसो रेडपान्डा जुन हिमालय भएको ठाउँमा हुँदै हुँदैन, त्यही कारणले माथि नाउर हुन्छ, त्यो नाउर भन्ने जनावर चाहिँ माथि हुन्छ। त्यस्तै तपाईँले अन्य प्रश्न चाहिँ आफैले पढेर उत्तर भेटाउन सक्नुहुन्छ। आफूलाई कन्फ्युज लागेको मैले मुख्य मुख्य भनेर मैले मुख्य मुख्य राखेँ होइन, तपाईँले मुख्य लाग्ने फरक होला, लोकसेवामा सोध्ने मान्छेले मुख्य चाहिँ फरक होला, तैपनि अब यिनको तालमेल मिल्यो भने हामी चाहिँ सफल हुन सक्छौँ। नचाहिने कुरा चाहिँ सोध्दैन कहिले पनि होइन, सामान्य कुरा सोधिन्न। त्यसै अर्को बाघ र उसको शिकार प्रजातिको संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हुन्छ? बाघको पनि संरक्षण गर्नुपर्ने, उसका शिकार खेल्ने प्रजातिलाई पनि संरक्षण गरिदिनु पर्ने उसको खानाको लागि, त्यो को हो त भन्दाखेरि तपाईँको बर्दिया राष्ट्रिय निकुञ्जको लागि गरिएको छ। त्यस्तै रहेछ इकोलोजिकल जोन मध्ये नेपालको सबभन्दा खराब जलधार क्षेत्र कुन हो? इकोलोजिकल जोनमा परेको चाहिँ नेपालको सबभन्दा खराब जलधार क्षेत्र कुन हो भन्ने गरेको यसको चाहिँ रहेको छ शिवालिक भन्ने क्षेत्र रहेको छ। यो एकदम खराब जलधार क्षेत्रमा पर्ने शिवालिक रहेको छ। त्यसरी चाहिँ भू तथा जलधार संरक्षण ऐन कहिले बन्यो भनेको छ। भू तथा संरक्षण यो जलधार ऐन चाहिँ बनेको छ 2039 सालमा बन्ने गरेको छ। तेस्रो चाहिँ निजी वन जङ्गल राष्ट्रियकरण ऐन कहिले बन्यो? निजी वन जङ्गल ऐन राष्ट्रियकरण ऐन चाहिँ कहिले बनेको छ भन्दा यो 2013 सालमा बन्ने गरेको छ। त्यस्तै रहेको छ अर्को कटुसलाई चेस्ट भनिन्छ भने ओखरलाई के भनिन्छ भनेको छ। कटुसलाई चाहिँ चेस्ट भन्ने भने ओखरलाई के भनिन्छ भन्ने गरेको छ। अल not भनिएको छ होइन, ओखरलाई चाहिँ अल not भनिएको छ यो जङ्गली भाषामा यसरी भनेको छ। त्यस्तै तपाईँलाई गोब्रे सल्लाहलाई ब्लो पाइन भनिन्छ भने खोटे सल्लाहलाई के भनिन्छ भनेको छ। गोब्रे सल्लाहलाई ब्लो पाइन भन्दो रहेछ होइन, अनि खोटे सल्लाहलाई के भनिन्छ? तपाईँले प्रश्न सोद्धाखेरि खोटे सल्लाहलाई भनेर यो भनिदिन सक्छ, गोब्रे सल्लाहलाई के भनिन्छ भने भनिदिन सक्छ। यो दुइटै कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। गोब्रे सल्लाहलाई ब्लो पाइन भने जस्तै खोटे सल्लाहलाई तपाईँले भनिन्छ चिरपाइन भनिने गरेको छैन। त्यस्तै कुन प्रजातन्त्र सेनानीको नामबाट वन संरक्षण पुरस्कार उत्कृष्ट समुदाय वनलाई लिने गरिएको छ भन्छ त भन्दाखेरि कुन प्रजातन्त्र सेनानीको नामबाट ल्याएको छ यो वन संरक्षण ऐन भनेर चाहिँ यो वीर गणेश मान सिंहको नाम चाहिँ यसमा लिने गरिएको छ। त्यस्तै रहेको छ तपाईँलाई नेपालको राष्ट्रिय वनको operational forest management plan OFMP कति वर्षको लागि बनाइन्थ्यो भनेको छ। कति वर्षको लागि बनाइन्थ्यो त भन्दाखेरि यो नेपालको राष्ट्रिय वनको चाहिँ OPM भन्ने गरेको छ होइन, अपरेसनल फरेस्ट म्यानेजमेन्ट प्लान चाहिँ 5 वर्षको लागि चाहिँ बनाउने गरिन्छ। त्यसरी रहेको छ भू तथा जलधार संरक्षण विभाग, भू तथा जलधार संरक्षण विभाग DSCWM 2000 अनुसार कति टन प्रति हेक्टर भुछे हुन्छ भनेको छ जमिन चाहिँ त्यो अनुसार 40देखि 200 हेक्टर जमिन चाहिँ प्रतिवर्ष चाहिँ भुछे हुने गरेको छ। त्यस्तै रहेको छ एक हेक्टर चाहिँ 1 लाख 1 10 100 हजार 10 एक हेक्टर अथवा 10,000 वर्ग किलोमिटर हो भने एक हेक्टर भनेको 10,000 वर्ग मिटर हो भने एक वर्ग मिटर भनेको कति वर्ग फिट हो भने एक हेक्टरमा 10,000 वर्ग मिटर हुन्छ भने त्यसै तपाईँलाई एक वर्ग मिटर भनेको चाहिँ कति वर्ग फिट हो भनेको चाहिँ 10.76 वर्ग फिट हो। एक वर्ग मिटरमा चाहिँ 10.76 वर्ग फिट पर्छ। त्यसो रहेछ एक घनमिटर काठ भनेको कति घन फिट काठ हो भने एक घनमिटर काठ फिट भने कति हो त भन्दाखेरि 35.30 घन फिट काठ हो। 35.30 घन फिट चाहिँ काठ हो एक घन फिट काठ भनेको। नेपालको सबभन्दा बढी वन प्रतिशत आधारमा सुदूरपश्चिमाञ्चल छ भने वनको हिसाबले चाहिँ सुदूरपश्चिमाञ्चल छ भने वन क्षेत्रका आधारमा कुन विकास क्षेत्रलाई दिन्छ? वनको प्रतिशत त्यो छ, वनको क्षेत्र चाहिँ बढी भएको ठाउँ कहाँ हो त भन्दाखेरि यो मध्यपश्चिमाञ्चल विकास क्षेत्र चाहिँ यसको लागि पर्दछ। यसरी चाहिँ तपाईँले देखाएका प्रश्नहरू केही मैले भनिएको छैन, ती तपाईँले आफैले पढ्नुहुन्छ। मैले त्यति इम्पोर्टेन्ट ठानिनँ र मैले पढिनँ। तराईको सबभन्दा सानो संरक्षण क्षेत्र कृष्णसार हो भने ठुलो राष्ट्रिय निकुञ्ज अथवा संरक्षण क्षेत्र कुन हो भनेको छ।
यो चाहिँ राष्ट्रिय निकुञ्ज मिन्स संरक्षण क्षेत्र कुन हो भनेको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ, सानो चाहिँ कृष्ण चारो। त्यस्तै रहेको छ। तपाईँलाई यिनी चाहिँ आफैले पढ्न सक्नुहुनेछ। त्यसको लागि मैले जाडो महिनामा चिसो रगत भएको जनावर लुक्ने सुत्नेलाई के भनिन्छ? जाडो महिनामा चाहिँ चिसो रगत भएका जनावर चाहिँ लुक्ने अथवा सुत्नेलाई के भनिन्छ भन्दाखेरि यसलाई चाहिँ भन्ने गरिन्छ हाइबरनेसन भनेर भन्ने गरिन्छ। त्यस्तै रहेको छ मानिसको वैज्ञानिक नाम हो के हो? मानिसको वैज्ञानिक नाम चाहिँ के हो भन्दाखेरि मानिसको वैज्ञानिक नाम होमो सेपियन्स भन्ने हो। त्यस्तै छ अर्को प्रश्न छ, जनावरबाटदेखि डर लाग्ने डरलाई के भनिन्छ? जनावरदेखि लाग्ने डरलाई के भनिन्छ? जनावर देख्दाखेरि डर मान्ने हुन्छन् नि, त्यसलाई चाहिँ के रोग लागेको भनिन्छ भन्दा तपाईँको जुफोबिया भन्ने गरिन्छ, जुफोबिया। त्यस्तै रहेको छ तपाईँलाई गैँडाको गर्भाधान अवधि कति महिनाको हुन्छ? गैँडाको गर्भाधान अवधि चाहिँ कति महिनाको हुन्छ भनेको छ। गैँडाको गर्भाधान अवधि गैँडा चाहिँ कहिले बच्चा पाइसक्छ भन्दाखेरि 7 महिनामै पाइसक्दो रहेछ सबभन्दा कम। त्यस्तै बाघको गर्भाधान अवधि कति हुन्छ भन्दा बाघ फेरि 120 लाग्दो रहेछ। ढिलै अहिले चाहिँ कडा हुन्छन् यिनीहरू, ढिलै जन्मिने कडै चाहिँ हुँदो रहेछ यिनीहरू।